अबको 2 वर्षपछि परिकल्पना गर्नुपर्दा पर्यटन क्षेत्रमा आज र 2 वर्षपछि तपाईँको नेतृत्व र सँगसँगै अन्य सङ्घ संस्थासँगको सहकार्य, नेपाल सरकारसँगको समन्वय, माग होइन हामी चाहिँ समन्वय गर्छौँ भन्ने कति राम्रो शब्द प्रयोग गर्नुभएको छ। 2 वर्षपछिको अवस्था के देख्नुहुन्छ? ठ्याक्कै उपलब्धि इन्डिकेटरहरू हामीले के पाउँछौँ?
2 वर्षपछि हामी जाँदा अन्य सङ्घ संस्थासँग नाटाको अत्यन्तै राम्रो सुमधुर सम्बन्ध हुन्छ। हरेक एजेन्डामा हामी सहयात्री हुन्छौँ, हामी प्रतिस्पर्धी हुन्नौँ। एक दोस्रो कुरा, 2 वर्षपछि तपाईँलाई हेर्दा हामी सरकारसँग आज माग प्रस्तुत गर्ने एजेन्सीको रूपमा होइन, हामी सरकारको एडभाइजरी बोडीको रूपमा भएको पहल कदमी तपाईँले देख्नुहुन्छ। सरकारले पर्यटन क्षेत्रभित्र गर्दा हरेक कुरामा नाटाको चाहिँ लिडरसिपमा गर्ने, नाटाकोसँग भएको जुन एसेट छ, हाम्रा अग्रजहरू हुनुहुन्छ, हामी नै छौँ, अब हामीले युवाहरू हुनुहुन्छ, उहाँहरूको विचारलाई सरकारले चाहिँ एउटा एडभाइजरी रोलमा राख्ने, अनुकरण गर्ने अवस्थामा पुर्याउने कुरामा म अगाडि लाग्छु। त्यो स्थापित गर्न सकिन्छ भन्ने लाग्छ मलाई।
यो दुईटा कुरा हुन्छ,
अवश्य पनि हुन्छ। तपाईँलाई हामी 53औँ जुन अधिवेशन हुन्छ, जुन मैले चाहिँ हस्तान्तरण गर्ने, त्यो बेला त्यो अनुभूति आम व्यवसाय र तपाईँहरूले पनि पाउने अवस्था गर्छ।